त्यसपछि हाम्रो
मैले यो ई लाइब्रेरीबाट ज्येष्ठ नागरिकहरूले कसरी उपचार गर्ने भन्ने विधिहरू पनि त्यसबाट सिक्न पाउँछन्। केटाकेटीहरूले विभिन्न प्रकारका विभिन्न ज्ञान भएका टिचरहरूलाई चाहिँ त्यो ई लाइब्रेरीबाट भेटघाट गर्न सक्छन् र हामी जस्तो चाहिने प्रौढहरूले कसरी चाहिने राष्ट्रिय विकासको लागि, समाज विकासको लागि काम गर्नुपर्छ भन्ने चाहिँ विभिन्न देशहरूको सामाजिक, आर्थिक, सांस्कृतिक र विभिन्न विधाहरूमा चाहिँ हामीले यही ठाउँमा बसेर अध्ययन गर्न सक्ने सम्भावना भएकोले यहाँहरूको यो प्रयासलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो ई लाइब्रेरीको कार्यक्रममा माननीय ज्यूसित पनि यहाँ मेरो भेट भयो र मैले उहाँलाई इन्डिभिजुअल व्यक्तिगत रूपमा पनि भेट्न खोजेको थिएँ र म लगातार अस्ति 3 दिनदेखि यो गोदावरी एरियामा घुमिरहेको छु र त्यहाँ हामीले चाहिँ के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने खालको एउटा योजना बनाउँदैछौँ र त्यो योजना कार्यान्वयन गरेपछि हामीलाई त्यहाँ आम्दानी पनि हुने, रोजगारी सिर्जना हुने र अहिले चाहिँ त्यो धामको जुन पुराणमा महत्त्व छ वैदिक कालदेखि, त्यो महत्त्वलाई हामीले उजागर गर्न सकेका छैनौँ। त्यहाँ जुन ठाउँमा चाहिँ वेदका ऋचाहरू भनिदिनु पर्थ्यो त्यहाँ पिकनिक गरेर खसी काटेर रक्सी खाएर बस्ने ठाउँ बनेको छ। त्यो तपाईँ हाम्रो चाहिँ साझा बेइज्जत हो जस्तो लाग्छ। त्यसैले त्यो ठाउँको सर्टेन एरियामा हामीले चाहिँ त्यस्तो खालको कामहरू गर्न नपाउने, रक्सी बिक्री गर्न नपाउने, खान नपाउने, पिकनिकहरू पनि त्यो सर्टेन एरियामा गर्न नपाउने र त्यसको कुनै एरिया बाहिर मात्रै त्यो गर्न पाउने खालको किसिमले हामी सोचाइ गरिरहेछौँ।
खाडीमा पैसाको बाढी हुने भए, सुख सन्तोष मातृभूमि छाडी हुने भए, अरे साथी म पनि त्यही झोला बोकी आउँथे, अरे साथी म पनि त्यही झोला बोकी आउँथे, मर्दा साथमा बङ्गलो र गाडी हुने भए, मर्दा साथमा बङ्गलो र गाडी हुने भए।
झलिमली जिब्रानी, झलिमली जिब्रानी, कस्तो थियो विगत मेरो सक्दैन म बिर्सन, मालिक मुखी कुर्सी मिलाइदेऊ, सक्दैन म बिर्सन, मालिक मुखी कुर्सी मिलाइदेऊ। नौलो नौलो पजेरो छ्यो, नौलो नौलो प्राडो, नौलो नौलो पजेरो छ्यो, नौलो नौलो प्राडो, सबै कुरा गुम्यापछि जीवन भइगयो खाडो। खै यता यो गति यी दुःख सङ्गति।
सक्दैन म बिर्सन मालिक मुखी कुर्सी मिलाइदेऊ, सक्दैन म बिर्सन मालिक मुखी कुर्सी मिलाइदेऊ। यस्तै छ हालपन आउँदैन कालपन, सक्दैन म बिर्सन मालिक मुखी कुर्सी मिलाइदेऊ, सक्दैन म बिर्सन मालिक मुखी कुर्सी मिलाइदेऊ।
औँसीको रातमा जुनकिरीका किरण ल्याएर छाउँदैछु आमा, दुखेका दुखेका घाउमा मलम लाउन खोज्दैछु आमा। यो सहरभित्रको रमिता हेरेर पाठ सिक्दैछु आमा, अब हजार निर्मलाका अस्तित्व बचाउने प्रणय गर्दैछु आमा। भन्नै गाह्रो भएको छ अचेल, भन्नै गाह्रो भएको छ अचेल देशको हाल आमा, सिकारी झैँ शिकार गरी किन हिँड्छन् यी दानव आमा। देखावटी हाँसो लिएर खै कसरी आँसुलाई सहन गरौँ आमा, अब त दाजुभाइ बिना बिल्कुल एक्लो भएर हिँडेकी छु आमा।
आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त काहीले सुनारी मखमलका झप्पा। दादाको बिहा भएछ म माइत गइथी, बाबाले दियो चुनारी मखमलका झप्पा। तेरो बाबा तेरो त लगाइराखली ठामकाइराखली ठामकाइराखली बगस हालली ताला लगाइराखली मखमलका झप्पा।
भएको हुनाले यही कुराको कमी अघि हाम्रो पूर्ववक्ता हाम्रो कोदाराम निरौलाजीले पनि भन्नुभयो, चेतनाको कमी, समाजको समस्या, चेतनशील समाज र सामान्य समाजको बिचको उहाँले पनि भन्नुभयो। म पनि यही देखेर छु, चेतन कसलाई भन्ने, जो यहाँ आउँदै आउँदैन तिमीले त होला, यहाँ आउँदैन। समाजमा जस्तो अँध्यारो रातमा सन्नाटा छ, कहीँ उज्यालो छैन, त्यसका लागि नि कसैसँग एउटा टर्च भनौँ, एउटा लाम्पो भनौँ, केही छ भने उसले उज्यालो गरिदिन्छ।
हाम्रा गुरु कृष्णदत्त पनेरू यही हुनुहुन्छ, मलाई उहाँले शिक्षा पनि दिनुभयो। र हुँदैन भन्दा भन्दै पनि अध्ययन क्षेत्रमा साहित्यले जग बसाल्न सुरु गरेको देखिन्छ। सामान्य ढङ्गले भन्दाखेरि हामी हुर्किने बेलामा साहित्यको सह पनि थिएन, दसौँ कक्षासम्म पढ्नु बेलासम्म यो क्षेत्रमा। अहिले आएर यस कुरालाई सम्भव छ भनेर प्रमाणित गरिदिनु भएको छ हाम्रो कृष्णदत्त पनेरू वञ्चित सरले, र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यो 11औँ पुस्तकालय दिवसको अवसरमा आयोजित यो कार्यक्रममा सहभागिता जनाउने सम्पूर्ण विद्यालयका भाइ बहिनीहरू, शिक्षक साथीहरू र प्रधानोपाध्यायज्यूहरू सबैमा म आभार व्यक्त गर्न चाहन्छु। हामीलाई पानीको कारणले गर्दाखेरि सोचे जस्तो कार्यक्रम हामीले सम्भव गर्न सकेनौँ। हाम्रो प्रभात फेरीलाई अवरोध पुगेको छ, पञ्चे बाजाको कार्यक्रम तय थियो, त्यो पनि रोकिएको छ। अर्को वर्ष हामीहरू योभन्दा पनि राम्रो कार्यक्रम गर्न हामीलाई प्रेरणा मिलोस्। र कृष्ण पनेरू सरले अघि भने जस्तै मैले अनौपचारिक रूपमा यस पुस्तकालयका सदस्यज्यूलाई दाइ तपाईँको कार्यकालमा एउटा हल यसभन्दा माथि बन्नुपर्छ भनेर मैले हिजो अस्ति नै भनेको थिएँ। अहिले वञ्चित सरले पनि त्यो कुरा दोहोऱ्याउनु भएको छ र दाइले पनि सायद यो आजको कार्यक्रमबाट म त्यो अभियानमा लाग्छु भनेर सायद घोषणा गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ।
मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ, मेरो देश जतातता झल्किन्छ ममता मेरो भावरङ्ग जता।
संसारलाई बचाइराख्ने अमृत मेरै देशमा छ। मलाई यति थाहा छ कि संसारलाई बचाइराख्ने अमृत मेरै देशमा छ, तर यो कुरा चाहिँ बिर्सिन पुगेँ कि म बिरामी भएँ कि मेरो बुढी आमाको झोलीमा दुई गोली औषधि हाल्न आज खाली आएको छु। मलाई यति थाहा छ कि संसारकै अग्लो चुचुरो मेरै देशमा छ। मलाई यति थाहा छ कि संसारकै अग्लो चुचुरो मेरै देशमा छ। म त सगरमाथाको देशको मान्छे, तर यो कुरा चाहिँ बिर्सिन पुगेँ कि म आफ्नै शिर खोज्न आज खालीको खाल्डोमा आएको छु। म आज आफ्नै शिर खोज्न खालीको खाल्डोमा आएको छु। म परदेश पुगेपछि मेरो देशले म जस्ता लाखौँ युवाहरूका लाख पाइलाका डोबहरूमा लाख बत्ती बालेर रोजगारलाई नयाँ जीवन दियो अरे।
हामी यस क्षेत्रमा सामाजिक कामहरू गर्दा हिजोका दिनमा जे जसरी यो अत्तरियाको विकास र विस्तारका लागि लाग्यौँ, लगभग ती सबै साथीहरू आज अत्तरिया पुस्तकालयमा छौँ। कोही अध्यक्षको रूपमा, कोही उपाध्यक्षको रूपमा, कोही सल्लाहकारको रूपमा र कोही प्रदेश सभाको रूपमा, कोही नगरपालिकामा, सबै हामी साथीहरू छौँ। अब हाम्रो दायित्व हो, हिजो फुसको छानाबाट बनाएको यो पुस्तकालयलाई अब सुदूरपश्चिमकै हाम्रो 7 नम्बर प्रदेशकै नमुना पुस्तकालय बनाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हाम्रो 7 नम्बर प्रदेशको नाम र स्थायी राजधानीको घोषणा हुँदैछ। जहाँसम्म मलाई लाग्छ हामी अत्तरियावासी मात्र होइन, राजधानीवासी पनि बन्ने सम्भावनाका नजिक नजिक पुगेका छौँ। अब यसको यो महिनाभित्र 2075 भाद्र मसान्तभित्र नाम र स्थायी राजधानी हुनेछ। यो राजधानीको मुटुमा अवस्थित पुस्तकालय यसको विकास र विस्तारका लागि हामीले लाग्नुपर्ने हुन्छ।
अहिले 8000 पुस्तकहरू अलरेडी अवस्थामा रिजर्भ छन् हाम्रो सर्भरमा। हामीलाई जुन पुस्तक मन पर्यो त्यसमा क्लिक गरेर अफलाइनमा हामी त्यसलाई अध्ययन गर्न सक्छौँ। आवश्यक परेमा पेन ड्राइभ ल्याएर डाउनलोड गरेर घरमा लान सक्छौँ र बिस्तारै करिब 25,000 क्षमतालाई यसले रिजर्भ गर्न सक्ने अवस्था छ। र विश्वमा भनिन्छ अहिलेसम्म करिब करिब 2,55,000सम्मका पुस्तकहरू रिजर्भ भएको छ। अब ती ठुला लाइब्रेरी होला, हामी त अब वाणिज्य विभागको अवस्था हो अहिले। वास्तवमा हाम्रो संस्थापक अध्यक्षज्यूले पनि भनेर जानुभयो, हामीले कार्यक्रम गर्दाखेरि हामी आफै लज्जित हुन्छौँ, हामी आफैलाई खल्लो हुन्छ। हामीले जे जता सबैलाई गर्नुपर्ने हुन्छ, त्यो हाम्रो कर्तव्य हो, गर्छौँ हामी। कमसेकम अत्तरियाको पेरिफेरीमा हेर्ने हो भने पनि 25-30वटा त शिक्षण संस्थाहरू नै छन्, एउटा कलेज छ, एउटा प्राइभेट कलेज छ, दुईवटा कलेज छन् र विभिन्न समाजमा क्रियाशील सामाजिक संस्था संस्थाहरू छन्। यी सबैलाई हामीले आमन्त्रण गर्ने हो भने वास्तवमा हामी आर्थिकले पनि उहाँलाई दिन सक्ने अवस्थामा छैनौँ अहिले। यो एउटा हाम्रो विडम्बना हो र हामीले भविष्यमा योजना बनाएका छौँ। यसको माथि कमसेकम 200-250 जना मान्छे अट्न सक्ने हल र पछाडि भोलि यो 6 लाइनको रोडको यदि अवधारणा आएर यो अगाडि बढ्दै गएमा हामीलाई मोटरसाइकल राख्न, साइकल राख्न या गाडी पार्किङ गर्न समस्या छ। त्यसको लागि पनि हामीले प्रयत्न गरिरहेछौँ। म माननीय सांसदज्यूलाई अनुरोध गर्न चाहन्छु, म भनौँला फेरि उहाँलाई त्यो विषयमा बोलाउँला कहिले। यो पछाडि पनि हामीले कमसेकम अलिक पार्किङ र सामान्य अरू प्रोग्रामहरू हामीले गर्न सक्ने खालको एरिया खाली छ, त्यसको लागि पनि हामी जमर्को गरिरहेछौँ अहिले। र आइदिनु भयो तपाईँहरूलाई पुनः धन्यवाद छ। अझै हाम्रो सत्यवती के अरे यो पुष्पाञ्जलीको भाइ, हाम्रो भाइ एक भण्डारीज्यूलाई म हृदयका साथ धन्यवाद दिन चाहन्छु। सामान्य एउटा कुरामा भानु जयन्तीको कार्यक्रममा सत्यवती एकाडेमीले प्रायोजकको रूपमा काम गरिसकेपछि हाम्रो एउटा सामान्य कुराकानीमा उहाँ सजिलैसित बडा प्रसन्न मुद्राका साथ उहाँ उपस्थित हुनुभयो र